के भएको केस, कसो भएको, यसो भनेर सोध्नु मात्रै प्रहरीले रेस्पोन्ड गरेको छ कि छैन भनेर। अभद्र व्यवहारको छ होइन, तपाईँको अभद्र व्यवहारमा एउटा केस दर्ता भएको रहेछ, के भइरहेछ, प्रहरीले रेस्पोन्ड गरेको छ कि छैन? म पत्रकार हो, मैले रेस्पोन्ड के भइरहेछ बुझ्न खोजेको कोसिस गरिरहेको छु। लाउडस्पिकरमा राख्नु पर्दैन, कानमा राख्नु।
हेलो, हजुर नमस्कार। म जनशक्ति अनलाइन मिडियाको सम्पादक बोल्दैछु। म धनकुटा जिल्लाबाट बोल्दैछु। हजुर, त्यो चाहिँ केसहरू जति पनि दर्ता भएको हुन्छ नि,
उहाँ तपाईँ उहाँको केस आफ्नो केसको के भएको छ,
तपाईँको जुन केस दर्ता भएको छ नि,
पुलिसमा
प्रहरीमा जुन दर्ता भएको छ नि, त्यो मुद्दा चाहिँ कहाँ चलिरहेछ?
कस्तो हो, के भएको,
जिल्ला प्रहरी कार्यालयबाट चल्छ।
के भइरहेछ सोध्नु।
त्यो मुद्दा चाहिँ अहिले के भइरहेछ? मुल्तबीमा छ कि पेन्डिङमा के छ, कसो छ, तपाईँ के भइरहेछ? हजुर हजुर, होइन तपाईँको समस्या त तपाईँले राख्न सक्नुहुन्छ नि, जिल्ला प्रहरी कार्यालयमा त हामी बुझिहाल्छौँ नि।
जिल्ला प्रहरी रेस्पोन्ड
के रेस्पोन्स आयो भनेर सोध्नु नि।
रेस्पोन्स चाहिँ कस्तो आइरहेछ त त्यो विषयमा? प्रहरीबाट रेस्पोन्स कस्तो के आइरहेछ? हजुर, ठिकै मात्रै छ कि ठिक छ?
काम गरेको छ अरे, प्रहरीले काम गरेको छ कि छैन?
प्रहरीले चुस्त दुरुस्त काम गरेछ कि छैन, तपाईँलाई के लाग्छ? ए, गरिरहेछ। तपाईँले यो मुखले मात्रै भन्नुभएको कि साँच्चीकै व्यवहारमा भइरहेछ? हजुर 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 हजुर, सुन्दैछु, भन्नु न। मेरो नाम सागर पोखरेल हो, म जनशक्ति अनलाइन मिडियाको सम्पादक हो। तपाईँलाई मैले जे कुरा जानकारी गराइरहेको छु नि त्यो कुरा चाहिँ स्पष्ट भन्नुहोस् न भनेको क्या। हजुर, के कुराले प्रतिबन्ध लागेको छ, तपाईँलाई किन बोल्न मिल्दैन भन्नु त? हजुर
डरायो क्या, डरायो। नर्मल बोल्नु न, नर्मलसँग बोल्नु। डरायो, यतिको बुझ्नु खोजेको मात्रै, राम्रोसित बोल्नु।
हजुर हजुर,
बिचरा डरायो अरे।
भनेपछि काम भइरहेछ।
केस राम्रो छ।
ल ल, धन्यवाद सर तपाईँलाई जानकारीको लागि। ल ल।